मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी र मलाई चिन्नुहुने सबै शुभचिन्तक नेपाली दाजुभाइ दिदीबहिनी र संसारभरि छरिरहनुभएका विश्वासीगण, आज धेरै दिन म एउटा लुकिएको अवस्थामा पर्दा पछाडि थिएँ। त्यसको मतलब कहाँ गयो सुभाष सुब्बा भन्ने एउटा कसैलाई चासोको विषय पनि हुन्छ। र आज म एकैचोटि आज अगस्तको 13 तारिक होइन, 13 तारिकको दिन चाहिँ म तपाईँहरू माझ प्रकट हुँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले जुन यो कोरोना भाइरसको कारणले गर्दा संसार विश्व त्रसित छ, हामी पनि त्रसित छौँ, थियौँ, अझै पनि हुनेछौँ होला। तर कतिजना यसैको प्रहार बनेर शिकार बनेर बिते अनि विश्व हारेको समय हो यो। कत्रा कत्रा शक्तिमान विश्वहरू थिए, हामी नेपालभन्दा हजारौँ गुणा शक्तिशाली विश्वहरू, तर पनि उहाँहरूले पनि कोसिस नगरेको होइन यसलाई कन्ट्रोल गर्ने, तर सीमित कन्ट्रोल मात्रै भयो, यसलाई निकै पार्न चाहिँ सकिएन। तब मलाई पनि मैले प्रार्थना चाहिँ गरिरहेको थिएँ, म त एउटा विश्वासी हुँ, हामी हरेक कुरा गर्दा प्रार्थना गर्छौँ, प्रार्थना गरेको थिएँ के यो काम सकिँदैन र है, सकिन्छ होला नि। तर पनि अब कता कता ठुल्ठुलो मानिसहरूबाट यो कुरो हुँदै आउँदाखेरि हामी चुप लाएर बसिरह्यौँ, म पनि चुपचापै बसिरहेँ। तर सबै सफल नहुँदाखेरि चाहिँ अन्तमा चाहिँ म पनि एकदमै मलाई यो कुरामा चाहिँ प्रार्थना रहित सहित तातिन मन पर्यो र मैले प्रार्थना सहित यो सबै कुरा गर्दै जाँदाखेरि चाहिँ अहिले हालैमा मैले तपाईँहरूलाई जुन देखाइरहेको छु यो रातो डिब्बा होइन, यो चाहिँ भ्याक्सिन मैले चाहिँ यो निकालेको कोरोनाको लागि, कोरोना क्योर गर्ने भ्याक्सिन भनेर निकालेको हुँ। अब यसलाई त त्यतिकै कोरोना भ्याक्सिन भन्नु त मिलिहाल्दैन होइन, अब यसलाई त जाँच हुनु पर्यो, परीक्षण हुनु पर्यो। त्यो परीक्षणको लागि चाहिँ मैले नेपालका ठुल्ठुला परीक्षण केन्द्रहरू जस्तै नास्ट, अमेरिकामा नासा भने जस्तै हाम्रो नेपालमा पनि नास्ट छन्, त्यहाँ पनि मैले दिएको छु। औषधि विभागमा पुऱ्याएको छु र एक दुईवटा अस्पताल मेरो साथीहरू मार्फत पुर्याइसकेको छु। र विशेष मैले चाहिँ यो भ्याक्सिन जुन बनाएँ यो चाहिँ जडीबुटीबाट एक्सट्र्याक्ट, असम्भव मान्छेलाई केही पनि छैन। हुन त मान्छेले आकाशमा एरोप्लेन उडाउँछ, वा कसरी उडेको होला नि भन्छौँ, त्यो पनि मान्छेले नै बनाएको हो, बुझ्नुभयो। अनि कतिजनाले भन्छ तपाईँले कहाँ पढ्नुभयो, के पढ्नुभयो, सर्टिफिकेट खै भनेर मलाई प्रश्न गरे। विगत कतिवटा कुराहरूमा मैले जुन अहिले अन्तिम विकल्पमा धेरै क्यान्सरको उपचार, एचआइभीको उपचार गर्दाखेरि, तर मेरो उत्तर यस्तो थियो, जवाफ ती मानिसहरूलाई सबभन्दा सुरुमा निस्केको डाक्टरलाई या साइन्टिस्टलाई सर्टिफिकेट कसले दियो, कसले हासिल गर्यो उसलाई सर्टिफिकेट? आफ्नो प्रयासले गर्दा उनी सफल बनेका हुन्। जस्तै म अहिले सफल बने, अब मैले कलेज स्कुल खोलेर मैले यो कुरा सिकाउन सक्छु नि र मैले सर्टिफिकेट दिन सक्छु। तर यो जुन भ्याक्सिन मैले के गर्नु इन्भेन्टेड गरेँ भनौँ न, मैले यसलाई आविष्कार गरेर निकालेको छु, यसलाई त्यत्तिकै हावातालमा लाग्नु त हुँदैन। यसै कारण यसमा ठुल्ठुलो जग्गाहरूमा यो नास्टमा, यो औषधि विभागमा र अझ तिन चारवटा अस्पतालहरूमा हाम्रो साथीहरू मार्फत यो लगिएको छ, टेस्ट भइरहेको छ यो। तर मैले अहिले यो तपाईँहरू मिडियाको साथीहरू, विश्वासी साथीहरूलाई र कति मिडियाका साथीहरू जो मेरो नजिकमा हुनुहुन्छ उहाँसँग आउनुभएकोले चाहिँ मैले तपाईँहरू मार्फत यसलाई बाहिर ल्याउनु खोजिरहेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सरकारबाट विशेष इजाजत हुनु पर्यो, मेन एक नम्बर, बुझ्नुभयो। किनभने अब देश नेपाल हो, तर यो देश चिन्नेले चाहिँ भयङ्कर छ, यहाँ नचिन्नेको लागि केही पनि छैन। मेरो त स्लोगनै थियो नि एउटा होइन, डलर आफ्नै देशमा छ, कोही नेपाली विदेश जानु पर्दैन, प्रुफ गरेर देखाए पनि मैले। र विशेष मैले एचआइभीको औषधि बनाएँ सुरुमा र क्यान्सरको बनाएँ। नेपालीमा चाहिँ हामी नेपाली जातिमा चाहिँ दुईवटा गुण छ, राम्रो राम्रो गुण। एउटा चाहिँ पत्याउँदा नपत्याउँदै गुण क्या, अर्को चाहिँ फ्रीमा एडभर्टाइज गर्ने गुण। जस्तै यहाँबाट जाति भएर जो मानिस गएका छन् क्यान्सरबाट, उनले अस्पतालको प्राङ्गणमा गएर हुन्छ कि बाटोमा हिँड्दै गरेको मान्छेलाई तपाईँ के भयो, तपाईँ त्यहाँ जानुहोस् त, लु हिँड्नुहोस् म पुऱ्याउँछु भन्दै आउने। यहाँ मात्रै होइन अरू जग्गा पनि नेपालीको एउटा राम्रो गुण छ, फ्री एडभर्टाइज, तपाईँलाई यस्तो भयो हिँड्नुहोस् म पुऱ्याइदिन्छु भन्छ, बिचरा उसले एडभर्टाइजको पैसा पनि लिँदैन, पुऱ्याइदिन्छ, ल्याइ खर्च गरेर ल्याइदिन्छन् उहाँहरूले नेपालीको।
अर्को एउटा नेपालीमा गुण चाहिँ फेरि कस्तो छ भने अवगुण भन्नुपर्छ त्यसलाई, हतपत पत्याउँदैनन्। आफ्नै दाजुभाइहरूले दिदीबहिनीले नेपालमै बसेर नयाँ चिजहरू बनाउँदैछन् भन्दा पनि पत्याउँदैन, किनभने हामीलाई made in America, made in Japan, made in USA, made in London, फ्रान्समा बनिएका चिजहरू चलाउने, लगाउने, उपयोग गर्ने एउटा बानी बसिसकेको छ हामीलाई क्या। यसै कारण तरै पनि म चाहिँ हार खाँदिनँ, किनभने मैले जब एचआइभीको मेडिसिन बनाएर लगेको थिएँ, टेकुमा गएँ, डाक्टर साहब मैले एचआइभीको लागि धेरैजना मान्छेहरू शिकार हुँदो रहेछ, जानी जानी कसैलाई सर्दो रहेछ भने अन्जानमा धेरैलाई सर्दो रहेछ। मैले देखेँ टेलिभिजनमा रुएको छोरी मान्छेहरू, मैले बनाएको छु, यसलाई खानुलाई कन्ट्रोल गर्नुलाई कसो गर्नुपर्छ होला भन्दा त्यो डक्टर मलाई के भन्नुभएको थियो, तपाईँ पागल हुनु भएन भनेर मलाई फर्काउनु भयो क्या। नमाजो लाग्यो, फर्केर आएँ। तर पनि म हारेको छुइनँ। अब के गर्ने होला, अब त हामी त विश्वासी हो, प्रार्थना गर्छौँ, प्रभु म यसलाई कसरी टेस्ट गरौँ भन्दा भन्दा ठिक्कै एकजना बहिनी चाहिँ सुसाइड गर्न लागेको भेटाएँ मैले, है, म नाम चाहिँ भन्दिनँ, म सुसाइड गर्न लागेको भेटाएँ। हतार त एकजना भाइले भन्यो फल्ना फल्ना एचआइभीको बहिनी चाहिँ सुसाइड गर्न लागेको छ भन्दा उसलाई मैले बोलाइ पठाएँ। अनि बोलाइ पठाएर बहिनी तपाईँले खाने रासन पानी मै किन्छु है, तपाईँले मात्र यो औषधि खाइदिनुहोस्, सुने तपाईँ यस्तो गर्दैछ। अनि उसले भन्यो हो दाइ मेरो केही विकल्पै छैन, अब मर्नु सिवाय मेरो केही त छैन, समाजमा मलाई राम्रो भन्दैन भनी हिँड्यो। होइन होइन त्यस्तो गर्नु पर्दैन, तपाईँलाई म सबै सहयोग गर्छु, यो चाहिँ खाइदिनुहोस्, तर 15-15 दिनको चाहिँ रिपोर्ट मलाई दिनुपर्छ है ब्लडको भने। उहाँले ल्याउनु भयो, उहाँले खानुभयो, मजाले मैले पुऱ्याइदिएँ उहाँलाई। अनि उहाँ 15-15 दिनको रिपोर्ट ल्याइदिनुहुन्थ्यो। गर्दै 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 1 महिना 2 महिना 3 महिना 4 महिना गर्दै गर्दै अहिले उनी नेगेटिभ छन्। मलाई त्यही खुसी लाग्यो, आमा छोरा उनीहरू दुईजना नेगेटिभ छ मजाले, अहिले मजाले कुनै ठाउँमा बसेर कार्यरत छ उनीहरू होइन, खुसी लाग्यो। त्यसपछि मैले गोप्य रूपले धेरैजनाको गरिसकेको छु, उहाँको राम्रो रिजल्ट आएको छ, नेगेटिभ। अब क्यान्सर मान्छेले सम्झिँदा भयङ्कर भयानक रोग हो, तर यसलाई राम्रोसँगले विचार गर्ने भयानक रोग होइन। अब क्यान्सरलाई कसरी निर्मूलन बनाउन सकिन्छ त भन्दाखेरि मैले चाहिँ के गरेँ, प्रार्थनासहित अन्तिम विकल्प, अस्पतालको नाम चाहिँ अन्तिम विकल्प मैले दर्ता गरेर चलाएँ। तर पनि क्यान्सरको बिरामीहरूलाई दिनुलाई त सुरु सुरुमा चाहिँ मैले यसरी अब आफ्नो टेस्ट गर्नुलाई त फेरिमै मैले दिँदै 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 जाति हुँदै जाँदा चाहिँ अहिले चाहिँ म बिरामी हेर्छु, तर अस्पतालबाट फालिएको अब तपाईँको आशा छैन सरी भने किमो लगाइसकेको केही आशा नभएकोहरूलाई मात्रै हेर्छु। अस्पतालमा उपचार गर्दै गरेको मानिसहरूलाई चाहिँ म गर्दिनँ, किन त्यहाँ भइरहेछ भने किन गर्नुहुन्छ होइन। त्यसो कारण अब म चाहिँ मेरो चाहिँ आयुर्वेदिक हो, अब अस्पतालका डक्टरहरू चाहिँ फेरि एलोप्याथिक भए, अर्कोपट्टि सानो कोदोको गेरा जत्रो सेतो सेतो बेच खाने चाहिँ के हो फेरि होमियोप्याथी हो। यी तिनवटा कुरा छ। तर म चाहिँ के भन्छु भने म कसैलाई विरोध गर्दिनँ, हामीलाई एलोप्याथी पनि चाहिन्छ, होमियोप्याथी पनि चाहिन्छ, आयुर्वेद पनि चाहिन्छ। एउटा डक्टरले नमजा प्रकारले मलाई यहाँनिर एकजना क्रिटिसाइज गरेर पठाउनु भएछ, जाति हुँदैन यो बिरामी भनेर पठाउनु भएको छ। हालै 2-3 दिन अगाडिको कुरा मात्रै खबर उसैलाई मैले पठाएँ, 10-10 लाख रुपियाँ बिट राख, मुखले नबोल, 10-10 लाख रुपियाँ बिट राख, म गरिदिन्छु, भएन भने लैजाऊ, 3-4 महिनामा जाति भएन भने भन्दाखेरि उत्तर आएन के। यस प्रकारले चाहिँ मान्छेले एक्लै अर्कालाई क्रिटिसाइज गर्ने हाम्रो एउटा बानी छ, तर हामी कसैलाई नगर्नु, किनभने मलाई एलोप्याथी पनि चाहिन्छ नि, मेरो पनि त अपरेसन गरिहाल्नु, रगत हालिहाल्नु पऱ्यो भने त अस्पताल चाहिन्छ। यसै कारण मैले एक दुईवटा अस्पतालसँग टाइअप गरेको छु, उहाँहरू मसँग हुनुहुन्छ टिम। अब कुरा आयो कोरोना, अर्कोले गरिहाल्छ कि अरूले गरिहाल्छ कि अरूले गरिहाल्छ कि भन्दै पर्खिँदै बसेँ, म आफ्नो काममा व्यस्त छु। तर कहीँबाट ननिस्किँदाखेरि चाहिँ मैले अहिले यो भ्याक्सिन तयारी गरेको हुँ र यो चाहिँ रोनास्टमा दिइसकेको छ, नास्टमा पनि औषधि विभागमा दिइसकेको छ। यसलाई चाहिँ उहाँहरूले के गर्नु पर्यो, सर्टिफाई भन्दा पनि ल्याब टेस्ट गरेर चाहिँ मलाई यो चाहिँ इन्जेक्सन लगाउने योग्यको छ भनेर दिनुभयो भने चाहिँ म हुन त अहिले त छ, तर पनि मैले जबरजस्ती कसैलाई गर्छु भने यो कानुनदेखि बाहिर हुन सक्छु। त्यसले गर्दा म एउटा सरकारको प्रतिबद्धता जनाएर सरकारलाई सहयोग किसिमले नेपाल चिनाउनु छ हामीलाई। धेरैजना मान्छेले नेपाल चिनेका छैनन्। नेपाल त यस्तो देश पो हो त, कोरोनाले प्रभाव परेको होइन नि खास, त्यही तल बोर्डरहरूबाट छिरेको मात्रै हुन्, हाम्रोमा थिएन नि खास। मैले आजभन्दा 2 महिना अगाडि राहत बाँड्दै हिँड्दाखेरि कहाँ छन् भनेर पनि थियो है।
त्यसले गर्दा बोर्डर पहिल्यै सिल गरेको, एयरपोर्ट पहिल्यै सिल गरेको आज हामी खुसी साथ हिँड्न सक्थ्यौँ। तर मलाई अहिले सबभन्दा सुरुमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई कोरोना छन् भन्छ, यो कुराले चाहिँ पहिला चाहिँ ल्याब टेस्टबाट रिजल्ट आइसकेपछि म दिन्छु, 2 दिनको लागि म यस्तो बट्टामा खाने डोज दिन्छु, अनि म यो भ्याक्सिन एउटा लगाउँछु है। त्यसले गर्दा यो चाहिँ मैले टेस्ट गर्नुभन्दा अगाडि पनि पहिला ल्याब टेस्टबाट आएपछि चाहिँ यो हुन्छ र यो परमेश्वरबाट नै उहाँले दिनुभएको हो, साथ हो भने चाहिँ सफल भयो भने त हाम्रो नेपाल चिन्छ। मलाई भन्दा पनि मेरो देशलाई चिन्नुपर्छ, देशमा गइरहनुपर्छ, सबै कुराहरू हाम्रोबाट पनि निक्लिनुपर्छ। असम्भव केही छैन, किनभने अहिले मेरो सबभन्दा धेरै अमेरिकाको छ क्यान्सरको बिरामीहरू, युरोपको छन् धेरै होइन। 24 वर्ष अस्ति अस्ट्रेलियाबाट आउनुभएको थियो एकजना दाई व्हिल चेयरमा, 7 दिनमा यहाँ यही प्राङ्गणमा मैले हिँडाएको थिएँ उहाँलाई, 7 दिनमा। उनी त्यति बेला रोएको पनि थिए है। यस प्रकार असम्भव जे पनि असम्भव लाग्दैन। यसरी कुनै कुरो असम्भव छैन मान्छेलाई। त्यही माथि हामी परमेश्वरको छोराछोरी हौँ। उहाँले भन्नुभएछ माग दिन्छु। हामी माग्छौँ खालि आफ्नै घरबारी, आँगन, खेतबारी, कुखुरा चल्ला, यी कुरा माग्छौँ अनि परमेश्वर नाराज हुनुहुन्छ। अलिक चुनौतीपूर्ण कुरा माग्नुपर्छ जुन मैले पाएको छु, तपाईँहरूले पनि पाउनुहुन्छ। अब म मिडिया मार्फत चाहिँ मैले सरकारलाई र तपाईँहरूलाई चाहिँ यसको विरोधमा क्रिटिसाइज गरेर नआउनुहोस्, तर प्रार्थना गरिदिनुहोस्। एउटा दुइटा चाहिँ सानोमा त्यो गु खाएको मान्छेहरू हुन्छ कि त्यो बामे सरताको स्वाट्ट गु पठाएपछि चाटी पठाउँछ, त्यसले कुरा बुझ्दैन। अहिले मैले यो देखाएँ भने हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, वाह खुसी लाग्यो भनेर उत्साह दिँदा त म अगाडि बढ्न सक्छु नि होइन। तर त्यो मान्छेले के भन्छ, उल्टा उल्टा लेख्छन्। त्यो उदुमुन्डो जन्मेको सानोमा गु खाएको मान्छेहरूले चाहिँ त्यसो गर्छ। तर त्यो हिम्मत भएको मान्छे चाहिँ सरासर मकहाँ आउनु सिधै ढोकाभित्र बसेर चाहिँ यस्तो नलेख्नुहोस्। हिम्मत छ, आँट छ भने सरासर यहाँ आउनुहोस्, मैले कसरी बनाएँ तपाईँलाई म मेरो ल्याबै देखाउँछु। किनभने अहिले मैले त सैकडौँ क्यान्सर बिरामी जाति गरिसकेको छु नि त। तर एउटा दुइटा बिग्रियो, जस्तै हिजो एउटा केस आयो क्यान्सरको, तर त्यो क्यान्सरको त्यो भाइले चाहिँ बिचरा रहल पैसा बुझाउन आउनुभयो। ए हिजो मात्रै के भयो भन्दाखेरि हरिसिद्धिको जुन क्यान्सर अस्पतालमा उपचार गर्दै गरेको, म नाम भन्दिनँ, उहाँलाई अब हुँदैन भनेर पठाइदिँदाखेरि यहीँबाट औषधि लगेर त्यहीँ राखेर बेडमै डक्टरहरू अनुमति दिनुभयो। अहिले धेरै डक्टर क्यान्सर जस्तो डक्टरहरूले पनि मसँग टाइप गर्नुभएको छ। त्यो मान्छे उठ्यो, पछि डिस्चार्ज भएर आए अनि मलाई भेटेँ, अनि 1 महिना 1.5 महिनामा त एकदम ह्यान्डसम भएर आएछ क्या। अब फलोअपमा फेरि जानु पऱ्यो अस्पताल, जाँदाखेरि त्यहाँको डक्टरले एकदम राम्रो भएछ, ल फेरि एकपल्ट किमो हानिदियो भनेर फुत्रुकै पारिदियो। किमो लगाइदिएछ, मान्छे गयो गयो। अनि बिचरा उहाँहरूले गुनासो गरेर नलगाएको कति राम्रो हुन्थ्यो, बाँचिसकेको थियो। यसकारण कति चाहिँ त्यो प्रकारले जान्छन्, कति चाहिँ मुख बारिदिँदैन। यहाँबाट नियम छ क्या, यो नियमलाई पालना गर्नुभएपछि बिरामीहरू सबै निको हुन्छन्। अब सक्दो मैले सक्ने चाहिँ कोसिस मेरो हो नि, यो आफ्नो प्रयास हो। तर अब मैले नसकेको कसैलाई सहारा मैले पनि लिनुपर्छ। यसो अहिले चाहिँ मैले कोरोनाको लागि भनेर अब विश्वले नै कसैले गरेकै छैन भनेपछि हामीले किन सक्दैन होला त, कोसिस गरौँ। मैले कोरोनाको लागि यो भ्याक्सिन बनाएको हो, तपाईँहरूले चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस् ताकि सफलता प्राप्त गर्न सकौँ। म सफल बनेर मेरो नाक मात्रै यत्रो ठुलो होइन नहोस्, तर म सँगसँगै मेरो देशको चाहिँ इज्जत रहोस्। देशबाट निक्ल्यो, हामीले आफ्नो देशलाई चिन्दैनौँ। एमसिसी ल्याएर झन्डै बेची पठायो। मैले आफैले भनेको थिएँ म दिन्छु 55 अरब एउटै डाँडाबाट। क्या सम्पदा छ नेपालमा। टुरिस्टहरू माथि गाउँतिर गएका देख्छन्, खुसी साथ हाम्रो नेपाली ट्रेकिङ गाइड भनेर डुलिरहेका हुन्छन् है। तर थाहा छ उनीहरूकोमा यस्तो मेसिन हुन्छ, उनीहरूले एउटा यस्तो मेसिन बोकेको हुन्छ जसले चाहिँ भित्ता भित्ता छुँदै जान्छ, टिटिट गर्छ, त्यहाँ माइन के के माइन्सहरू छ पत्ता लगाउँछन्। म तेह्रथुम हो मेरो घर, गाउँ चाहिँ है पहाड। तेह्रथुमको बसन्तपुरको पारिपट्टि तिनजुरे भन्ने एउटा डाँडा थियो, त्यहाँ चाहिँ सुनको खानी थियो। बसन्तपुरमा बसिरहनु हुने महानुभावले हेर्नुहोस् है, मैले कति सत्य कुरा हो या झुटो कुरो हो। त्यो डाँडामा सिँगै सिधै आयो, हेर्दा हेर्दा लग्यो। म त कतिचोटि गएँ, हेर्दा हेर्दा लग्यो, किनभने निलो प्लेटको गाडी चलाइन्छ त्यहाँ। लग्यो सबै सिधै, अहिले त सम्भव बनाएको छैन त्यो सुनको खानी है। युरेनियम भनेर अहिले हामीले कति साह्रो खोकिरहेको छौँ। 10 ग्राम युरेनियमको 18 करोड भनेर सानो हो, टनका टन छन्। अनुमति मात्रै दिनुहोस् न सरकार, मसँग मिल्नुहोस् न, बनाउन सक्छु म, हिम्मत छ नि ममा, किनभने यो त सबै डुलिसकेको छु। यसै कारण देशमा के छ, डलर आफ्नै देशमा छ। विदेशी आएर यहाँ भन्छन् एमसिसी आउनु खोजेको त्यत्तिकै हो र, कारण छ र पाउँदैन, नभए त्यत्तिकै फाल्छ पैसा।
भयङ्कर भयङ्कर चिजहरू छन्। विद्युत मात्रै बेचेर आज कुलमान घिसिङज्यूलाई कति 18-19 घन्टा लोड सेडिङ बसेका मान्छेहरू है, उहाँलाई पनि त उज्यालो बनाए। आज कतिले उहाँको विरोध गर्दैछन् भने उनले बालेको दिएको बत्ती बालेर पनि उनको विरोध चाहिँ हामीलाई गर्नु लाज हुनुपर्छ। यसै कारण उहाँलाई चाहिँ हामीले त्यो सत्तादेखि हट्न दिनु हुँदैन। कुलमान घिसिङलाई हामीले साथ दिनुपर्छ है। यस प्रकारले चाहिँ हामी उहाँलाई पनि हामी साथ दिनुपर्छ भनेर दिइरहेका छौँ। कसैले पनि उहाँलाई साथ दिएर अर्को मान्छेलाई साथ दिँदा भोलि लोड सेडिङ खब्राउनु पर्दा तपाईँलाई मलाई नै घाटा हो नि त है। राम्रो गर्ने मान्छेलाई चाहिँ हामीले राम्रो ठाउँमा नै लगाउनुपर्छ। हुन्छ, मलाई अब मैले तपाईँलाई देखाइहालेँ भ्याक्सिन, यो 10 ml को भ्याक्सिन हो है। अब यस प्रकारले चाहिँ मैले बनाएको छु। यसलाई अब मेरो ल्याब टेस्टबाट रिजल्ट आएपछि म तपाईँलाई फेरि दोस्रो चरणमा बोलाउँछु सुरु गरेपछि चाहिँ। तर पहिला योभन्दा अगाडि यो त्योभन्दा अगाडि चाहिँ मलाई रिजल्ट आउनुपर्छ ल्याब टेस्टको। अनि मैले खाने 2 दिनको लगाउने एक दिन एक डोज बनाएको छु। र यसमा मलाई तपाईँहरूको के भन्नु आशीर्वाद रहोस् है, परमेश्वरबाट पनि सफलता दिनुभएको होस्, प्रार्थना गरिदिनुहोस् ताकि सफल बन्न सकौँ। हुन्छ, जय मसीह मेरोबाट चाहिँ।
यहाँले जुन भ्याक्सिन पत्ता लगाए भन्नुभयो होइन, अहिले यो रसियामा पनि केही दिन अगाडि मात्रै
रसियामा हो।
रुसको सरकारले चाहिँ अनाउन्समेन्ट गरिसक्यो अफिसियली, अब चाहिँ केही समयभित्र उनीहरूले यो प्रयोगमा ल्याउँदैछन् भनेर। ठ्याक्कै त्यही समयावधिमा यहाँले पनि यो जुन खालको एउटा अन्वेषण गर्नुभयो यसमा केही
मलाई त्यो चाहिँ थाहा छैन, किन म चाहिँ यो रसियामा निक्ले अरे भनेर सुनेको छु।
भनाइ
अघि बिहान मात्रै एकजनाले चाहिँ रसियामा, ए हिजो पनि एकजना भन्नुभयो, म जब नास्टमा गएको थिएँ त्यहाँको साइन्टिस्टले भन्नुभयो एकजनाले होइन, उहाँ चाहिँ मसँग एकदम पहिलादेखि नै नजिकमा हुनुहुन्छ, डाक्टर कान्ति उहाँको नाम हो। अनि रसियामा पनि निक्लिँदो रहेछ नि भन्नु उहाँले। ए हो र म्याडम, मलाई त त्यति थाहा छैन, किनभने यो कुरा मैले हेरेको भ्याएको छुइनँ। अघि बिहान चाहिँ एकजनाले मलाई देखाउनु भयो भाइले, जसले विश्वास गर्दैन उसलाई हामी दिँदैनौँ भनेर लेखेको रहेछ क्या रसियाको त्यो अगाडिको टपिकमा चाहिँ, जसले पत्याउँदैन उसलाई हामी दिँदैनौँ भनेर लेखेको छ। ए ठिकै छ नि त अब भने त्यति नै हो। तर अब यो समय जुटाएर निकालेको छु होइन।
यहाँले जुन नास्टमा यो प्रयोगको लागि अब त्यहाँ परीक्षणको लागि लगिसकेको छु, उपलब्ध गराइसकेको छु भनेर भन्नुभयो, यसको कहिले कति बेला कस्तो अवस्थामा यसलाई मापन गर्ने त्यो के हुन्छ, यसको यो नै ठिक हो भन्ने कुरा, यो चाहिँ अब कोभिड-19 का विरुद्ध भ्याक्सिन यही हो भन्ने कुरा कतिखेर कस्तो अवस्थामा थाहा गर्न सकिन्छ,
नै यस्तो अब यो भ्याक्सिन जुन म भनिदिन्छु, आज यो कोरोनालाई तुरन्तै हामीले रेसिस्ट कसरी गर्न सक्छौँ भनेको हाम्रो जुन शरीरमा एकदमै इम्युनिटी जुन पावर छ, इम्युनिटी पावर बढी छ भने चाहिँ हामीलाई त्यसको प्रहार छिटो लाग्दैन।
नास्टले कसरी अप्रुभ गर्छ भन्दा
जो एकदम कमजोरी छ, बिचरा इम्युनिटी पावरै हराएको छ, उनलाई चाहिँ छिटो पक्राउन सक्छ। तर त्यो इम्युनिटी पावर भएको चिज चाहिँ मसँग भएको कारणले त्यसलाई चाहिँ मैले एक्सट्र्याक्टहरूबाट निकालेको भ्याक्सिन हो, यसमा छ त्यो गुण। तर अब मैले त छ भने अब अरूले त पत्याउनु पऱ्यो नि, किनभने अब त्यो नास्ट भनेको त नेपालको त नासा जस्तै हो, जे पनि एप्रुभ हुनुपर्छ त्यहाँनिर। उहाँले चाहिँ के गर्छ भने यसको प्रोपर्टिज हेर्नुहुन्छ, यसमा के छ, यसमा के के छ र यो हाल्दाखेरि चाहिँ त्यसलाई रेसिस्ट गर्न सकिन्छ भन्ने उहाँले हेरेपछि उहाँले दिनुहुन्छ रिजल्ट, यस गर्न सकिन्छ भनेर चाहिँ उहाँले सायद मैले त हिजो उहाँलाई भने सकभर चाँडो गरिदिनुहोस् है।
कहिलेसम्म आउँछ त्यो रिजल्ट?
अनि अर्को चाहिँ फेरि हाम्रो औषधि विभागमा पनि अहिले त्यहाँ पनि बन्द छ, चाँडो गरिदिनुहोस् कि हाम्रै लागि हो होइन। अब हामी सफल बन्यौँ भने चाहिँ म मात्रै अगाडि एउटा टिममा जाने होइन। म जुन अस्पताल जसले अहिले मलाई मद्दत गर्नुभयो, जस्तो तपाईँहरू आएर मद्दत गर्दै हुनुहुन्छ भने म त तपाईँको एउटा टिममा बन्छु नि। हामी त एउटा टिम बनेर भोलि बाँडिनु पर्ने हुन्छ, सक्सेस भयो भने चाहिँ त होइन नेपालभरि।
यो परीक्षण भइसके पछाडि सफल हुने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
म आफैले बनाएको कारणले गर्दा 100% विश्वास छु। अहिले पनि मैले एक दुईजनालाई त यो खुवाउनु भनेर दिइ पठाएको छु, खानु त सक्सेस भइसकेको हो होइन, तर पनि अझ लगाउनुबाट पनि दिनु पायो भने दुइटै गर्नु पायो भने चाहिँ इन्टरनल एक्सटर्नल दुवैबाट झन् राम्रो हुन्छ। यो
यो त संसारभरि संसारका अरबौँ मानिसहरूले प्रतीक्षा गरिराखेका कुरा पनि हो, यो त एउटा अचम्मै आविष्कार हुने भयो नि त।
म बाइबल पढ्छु, माथिबाट परमेश्वरले मानिसलाई नदिएसम्म उसले यहाँ केही पाउन सक्दैन भन्ने एउटा गीत। म गीतकार पनि हो, म गीत पनि यसलाई बनाएको हुन्छु भने मेरो गीत पनि छ एउटा। माथिबाट दिनुपर्छ नि, जसले खोज्यो उसले चाहिँ पाउँछ, किनभने माग दिन्छु खोज भेटाउँछौ ढकढक गरेर उघारिन्छ भनेको चाहिँ हामीले गलत अर्थ लगाउँछौँ। अनि हामी माग्छौँ कसरी, खालि आफ्नै क्षतिपूर्तिलाई मात्रै माग्छौँ, खोज्छौँ हामी खालि आफ्नै लागि जागिरहरू मात्रै यताउता खोजिरहेका हुन्छौँ। तर त्योभित्र अझै मैले यसलाई खोज्नुपर्छ नि, राम्रो राम्रो कुराहरू चाहिँ प्रभु तपाईँले भन्नुभएको यो है, मैले बाइबललाई अगाडि राखेर खोजिरहेको छु। यो त असम्भव, यो यही मैले भन्दैछु नि, जस्तै यस्तो बेलामा भन्नुहुँदैछ नि, नपत्याउँदो खोलाले पनि कहिले बगाउँछ भन्यो भने विश्वको सबभन्दा सर्वोच्च शिखर त हाम्रोमा छ त, अमेरिकामा छैन नि। तर खै त हामीले हाम्रो आफ्नो शिखरको गर्व गर्न सकेको है। यी जडीबुटीले पोख्त र प्रशस्त मात्रामा काम गरेको देश त नेपाल हो नि। यसकारण विदेशीहरू कस्तो ठुलो आँखाले आएर यहाँ आउनु पाए त हुन्थ्यो भन्नुहुन्छ। हामी चाहिँ प्रायः जस्तो आफ्नै देशमा मिहिनेत गर्न सक्दैनौँ, अर्काको देशमा चाहिँ कति पसिना बगाएको हुन्छौँ। त त्यो पसिना चाहिँ हामीले यहीँ भोगाउनु हुन्छ, सुरुमा पत्याउँदैन। मलाई पनि भन्यो नि पागल भन्यो, तपाईँ पागल भयो बौला भयो क्या भन्छ डक्टरले। त्यही पनि टाइलर मान्छेले मलाई त्यसो भन्दा मैले भइरहेँ, तँ पागल कि म पागल भने क्या मैले। अब म चाहिँ सानैदेखि नै गरेर देखाउने मान्छे हो, सक्छ, सकिन नसकिन असम्भव केही छैन, किनभने म बाइबल पढ्छु, सबै कुरा सम्भव छ। त्यो मलाई होइन प्रभुलाई हो नि। यसै कारण मैले यो गरेको हुँ। हो, यो अहिले भोलि सफल नहोला, भोलि सफल नहोला रिजल्ट आउँदाखेरि, तर पनि म थाक्दिनँ। म अर्को यसलाई अझै प्रोपर्टिज मिलाएर हुन्छ कसरी हुन्छ, म अर्को अझ फेरि अर्को निकाल्छु। ए
कोभिड-19 फैलिएको संसारभरि करिबन 10 महिना पुग्न थाल्यो।
हो नि।
यो बिचमा तपाईँले अब बिचमा लकडाउनमा पनि यहाँले अब यो सेनिटाइजर वितरण गरेर राहत वितरण गर्दा पनि निकै ख्याति कमाउनु भयो। र जुन खालको भ्याक्सिन यहाँले कोभिड-19को विरुद्ध जुन भ्याक्सिन पत्ता लाग्यो यहाँले इन्भेन्सन गर्नुभयो नि, यसको समयावधि कति लाग्यो र यसको वैज्ञानिक आधार के छ तपाईँसँग? यही नै भ्याक्सिन हो र यसमा चाहिँ म निश्चित छु भन्ने कुरा आधार के छ तपाईँसँग, वैज्ञानिक आधार के छ?
अब यो चाहिँ के हुन्छ भनेदेखिलाई, यो के हुन्छ भनेदेखिलाई चाहिँ इम्युनिटी पावरलाई चाहिँ हामीले इन्क्रिज गर्नु पर्यो। त्यो मसँग छ, त्यो मैले त्यसकै एक्सट्र्याक्ट निकालेको हो, यो भ्याक्सिन हो, भ्याक्सिनमा निकालेको मैले, यसमा छ।
यसमा के के छ, के के छ त्यो पनि एउटा रहस्यमय हुनसक्छ।
अब तपाईँले बुझ्नु, यो त अब सबै नेपालमा भएको जडीबुटीहरूको जुन एकदम एकदम लाभदायक छ।
कति समयावधि लाग्यो तपाईँलाई यो परीक्षण गर्दा?
यो मलाई करिब 1.5 महिना चाहिँ लाग्यो। त्यही भएर म अहिले 1.5 महिना 1 महिनादेखि चाहिँ तपाईँहरूसँग भूमिगत भएको छ, चुपचाप छु नि। सायद अरू हाम्रो शुभचिन्तकहरूले सुभाष सर कहाँ जानुभयो, सुभाषजी कहाँ जानुभयो, कतिजनाले सोधिरहनु भएको छ तपाईँ कहाँ हुनुहुन्छ भनेर। म आफ्नै ठाउँमा छु, म काममा छु भनेर यो लागेको चाहिँ यति हो। अब मैले निकाल्नु चाहिँ म हप्ता दिनमा अर्को निकाल्न सक्छु, किन म सबै सबै सेट गरिसकेको छु मेसिनहरू।
यसले मानिसको इम्युनिटी पावर मात्रै बढाउने हो कि अथवा कोभिड-19 विरुद्धै टोटल भ्याक्सिन के काम गर्छ?
कोभिड-19 विरुद्ध नै गर्नु पऱ्यो नि। जस्तै अहिले म उहाँलाई जे भइरहेछ यो खाएर यो सेवन गरेपछि चाहिँ छैन भने नेगेटिभ निक्लिनु पऱ्यो नि। नेगेटिभ निक्लिनु तब त्यो चाहिँ निको भयो भने थाहा हुन्छ त होइन। अब हामीले अहिले इजाजत पायौँ भने त अहिले क्वारेन्टाइनमा नै हामीले टेस्ट गर्न सक्छौँ। टेस्ट गर्दाखेरि म पहिलाको चाहिँ इन्जेक्ट लगाइहाल्दिनँ, भ्याक्सिन दिइहाल्दिनँ, खानेकुरा दिन्छु। खानेकुरा लगाउनु चाहिँ अलिक रिलिफ भएको थाहा भएपछि चाहिँ यो लगाउने, तर लगाउनुको लागि चाहिँ अझ इजाजत चाहिँ यो योग्यको छ भनेर जब ल्याबबाट आउँछ तब मात्रै अगाडि बढ्ने हो कि मैले निकालेँ म लगाउँछु भनेर जता पाए त्यता हान्ने होइन। यो सिस्टममा जानुपर्छ, सरकारको एउटा नियम हुन्छ होइन। अब सरकारले चाहिँ सरकारलाई चाहिँ म अहिले अनुरोध के गर्छु भने नेपालमा पनि यस्ता यस्ता लुकेको प्रतिभाहरू छन् धेरै, म मात्रै होइन, थुप्रै छ, खोजेर निकाल्नु पर्यो। उनीहरूले अवकाश यो मौका नपाउँदाखेरि चाहिँ उहाँहरू यहाँबाट विदेशमा गएर यसलाई चलाइरहेको छ आफ्नो ट्यालेन्टहरूलाई। अहिले मैले सरकारलाई यो कुरा गर्न लागिरहेको के हो भन्दाखेरि चाहिँ यदि तपाईँले ढिलो गर्नुभयो, मलाई गर्नु भएन भने भोलि अर्को विदेशको मान्छे आएर टेस्ट गर्ला, उसले ओके भनेर लगिदियो भने मैले तपाईँलाई चाहेर पनि दिन सक्दिनँ। त्यति बेला महँगोमा बिक्री गर्नुपर्ने स्थिति आउँछ। तर अहिले मैले बिक्री गर्ने स्थिति मेरो नियत होइन नि, पहिला आफ्नो नेपाललाई बनाउनुपर्छ हामीले भन्ने हो।
यदि यो परीक्षण गरेर भनौँ न यो यसको रिजल्ट राम्रो आयो भने कति समय कति उत्पादन गर्न सक्नुहुन्छ यहाँले?
हजुर,
नेपालमा त सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ अहिले।
दिन तर नेपालमा बढे पनि लाख त पुगेको छैन नि।
दैनिक रूपमा
म एकपल्टमा हप्ता दिनमा त लाखवटा भ्याक्सिन निकालिदिन सक्छु, त्यो चाहिँ मसँग क्यापेसिटी छ। हप्तामा लाखवटा निकाल्न सक्छु, भोलि 10 लाखमा 10 लाख निकाल्न सक्छु होइन। तर आज पहिला आफ्नो बनिएर चाहिँ हामीले पहिला गरौँ होइन। त्यसो पहिला आफूले बनाएपछि राम्रो भएपछि हामीले अरू देशलाई च्यालेन्ज दिनु मजा आयो नि होइन। तेरामै यस्तो छ त्यो कुरा गर्छस् भनेर चाहिँ मजा आएन नि। पहिला आफ्नो बनिनु पऱ्यो, आफ्नो राम्रो हुनु पऱ्यो, अनि अरूले पत्याउने कुरा पनि हुन्छ, ठाउँ हुन्छ।
प्राइस कति पर्छ होला?
नास्टका वैज्ञानिकले के भने तपाईँलाई यो जब तपाईँले यो प्रयोगशालामा लिनुभयो त्यहाँ
नासका वैज्ञानिकहरू मध्येमा जतिले मलाई चिन्नुहुन्छ उहाँले त मलाई धेरै अगाडिदेखि चिन्नु, म आफै गएँ।
तपाईँ आफै जानुभयो त्यहाँ?
फोन गरेँ, उहाँ हुनुहुँदो रहेछ, संजोगले मिलेको। अब यो बेलामा त नहुनुपर्ने भन्दै थिएँ, गरेर त ठिकै डक्टर चाहिँ हुनुहुँदो रहेछ। मलाई यस्तो यस्तो मैले गर्दा कति खुसीको कुरा, आउनुहोस् भन्नुभयो, खुसी लाग्यो मलाई। नास्टको एउटा वैज्ञानिकले, मभन्दा धेरै पढेकोहरू उहाँहरू हो होइन, जो नेपालको गण्यमान्य उहाँहरू वैज्ञानिकहरू हुनुहुन्छ। तरै पनि म गएँ, उहाँले मलाई राम्रो रेस्पोन्स दिनुभयो। मैले यसलाई हेरिदिनुहोस्, यसमा भएको प्रोपर्टिज हेरिदिनुहोस् है, यो भ्याक्सिनमा युज गर्नु योग्य छ कि छैन, मैले मात्रै भनेर हुँदैन, जब ल्याबले बोल्छ त्यो चाहिँ सही निक्लिन्छ भनेर उहाँले खुसी हुनुभयो, लिनुभएको छ।
प्राइस कति पर्छ होला यसलाई सर्वसाधारणको लागि? अब यदि सबै सरकारलाई दियो भने तपाईँलाई इजाजत पत्र
मैले त्यो एउटा भ्याक्सिनलाई मैले अहिले यसो गर्दाखेरि चाहिँ 5000
एउटा भ्याक्सिनको भनौँ न, कति
पर्न सक्छ,
पर्न सक्दो रहेछ, तर अब यसलाई भोलिमा लानु पाइयो भने चाहिँ घटाउन सक्छ।
सस्तो हुन्छ।
र तीमध्ये अब कतिजनालाई त बेचारा पैसा नहुने मान्छेलाई लागेको छ भने हामीले पैसा लिने कुरा आउँदैन नि अहिले त होइन। आफ्नोलाई त हामीले हेर्नुपर्छ नि, हामी यहाँ जात हेर्दैन है। यो एउटा कुरा याद गर्नुहोस् है तपाईँहरू, यो जात धर्म हेरिँदैन यहाँ, हामी मान्छे मान्छे हौँ होइन, पुरुष र स्त्री मात्रै जात चाहिँ परमेश्वरले बनाउनु भएको। यो बाहुन छेत्री बाहुन के अरे के के चाहिँ यो मङ्गोलहरू नेप्चे चुचे भन्ने चाहिँ मान्छेले ठहराएको हुन्, तर परमेश्वरको दृष्टिमा चाहिँ दुईवटा जात छ, एउटा पुरुष एउटा स्त्री। अब धर्म जात हेरेर हामी यहाँ गर्दैनौँ। यहाँ जसलाई पनि यो अन्तिम विकल्प पनि त्यही हो नि, यहाँ धर्म जात हेरिँदैन है। अन्तिम गरेका मानिसहरू म हेर्दैछु, सफलता प्राप्त गरेको छु मैले, र अहिले मलाई अझै कन्फिडेन्स छ है। यसमा पनि हामी चाहिँ यस प्रकार सबैलाई सबै क्याटेगोरी, तर कति पैसै नहुनेलाई पऱ्यो भने अब हामीलाई पैसा पर्ने पर्दैन, तपाईँ निको भयो भने त्यही नै हो मेरो लागि ठुलो के भनौँ सफलताको प्रतीक भनौँ न। त्यसलाई चाहिँ हामीले यति नै पर्छ भनेर हामी अहिले तोक्दैनौँ पनि।
नेपालमा एउटा के चलन छ भने जो अगाडि बढ्न खोज्छ खुट्टा तान्ने चलन छ।
हजुर,
जस्तै तपाईँले कोभिड-19को यो भ्याक्सिन उत्पादन गर्नुभयो, तपाईँ 100% विश्वस्त हुनुहुन्छ, तर पनि सरकारले चाहिँ र रोनासले चाहिँ तपाईँलाई यसको मान्यता दिएन र चुप लागिबस्छ भने तपाईँ के भन्नुहुन्छ?
त्यो मैले अहिले भनिसकेँ त, यदि मलाई सरकारी निकायहरूबाट यहाँ दिनु भएन भने यो चिजलाई म विदेशीकरण गर्न सक्छु, त्यति बेला मलाई ठुलो नाक भएर बोल्न सक्छु म, बुझ्नु भएन? त्यति बेला मैले अनुहार नपार्नु पनि सक्छु आयो भने, ला तँलाई अस्ति मैले यत्रो झुकेर आउँदाखेरि मलाई हेरिन छैन भन्नु सक्छु नि।
भनेपछि तपाईँले नेपाल सरकारलाई चाहिँ अवधि कति दिनुभएको छ? यो
मैले नेपाल सरकारलाई पर्खि नै रहेको छु नि अहिले, जस्तै अब पर्खिन्छु म हप्ता 10 दिन पर्खिन्छु, अझ किन हतार गर्नु, आखिर यो त बढी नै रहेको छ, बढी नै
कतिसम्म पर्खिनुहुन्छ? भनेपछि हामीले हप्ता 10 दिनसम्म सरकारले तपाईँलाई केही सहयोग गर्नु भएन भने तपाईँ अर्को विकल्प लिनुहुन्छ।
गर्नु भएन भने चाहिँ म विकल्प लिन्छु, तर त्यति बेला चाहिँ सरकार बोल्ने बाटो हुँदैन, पाउँदैनस् पनि भन्नु पाउँदैन उहाँले, किनभने मलाई त ठुलो राष्ट्रले आएर यो त उहाँले नि चेक गर्छ। जस्तै पोहोर साल नेदरल्यान्डबाट 13 करोड खर्च गरे क्यान्सर जाति हुन, एउटा सुईको 1 करोड, 13वटा सुई लायो, क्यान्सर लगाए, त्यो छोरालाई जस्तो बहुत छोरा, प्यारो छोरा, एउटै छोरा, तर डाक्टरले लास्टमा अब 2 महिना मात्रै डेट, 13 करोडको सुई लाएर कसरी ल्याउनु भयो तपाईँ नेपाली भएर विदेशमा? मैले पत्याइनँ नि, 13 करोड नेपालीले कहाँबाट ल्याउँछ विदेशमा भन्दा होइन, हाम्रो त इन्सुरेन्स हुन्छ, इन्सुरेन्सले तिरेको त्यो पैसा मैले होइन भन्दा चाहिँ मैले पत्याएँ। त्यहाँदेखि विदेशमा चाहिँ सबै कुरा फेसिलिटी छ। अनि त्यो हुँदाखेरि चाहिँ उनलाई 2 महिना डेट दिएर पठाइएको थियो। मैले सुर्ताउनु पर्दैन, मर्ने दिन तपाईँको मेरो कुनै डक्टरले तोक्नु मिल्दैन। प्रायः डक्टर साथीभाइहरूले तपाईँको दिन यति दिन हो नतोकिदिनुहोस् है, गलत हुन्छ। परमेश्वर बाहेक तपाईँको मेरो दिन मर्ने दिन तोक्नु कसैले सक्दैन। मर्नुको लागि क्यान्सरै हुनु पर्दैन, बिरामी नै हुनु पर्दैन। अहिले केरा बोकेर चिप्लेर लड्छ। अब एउटा हास्यास्पद कुरा गर्छु म है। एउटा मान्छे यति डालिलो धारामा नुहाउनु गएछ, भुँडी ठुलो भएको मान्छे है, धारामा नुहायो, धारामा नुहाइ नुहाइ गरेपछि त अब कट्टु फेर्नुपर्छ नि त होइन त, निकाल्दा त फुस्कायो, नयाँ कट्टु लाउँदा चाहिँ एउटा चाहिँ खुट्टामा हाल्यो, अर्को चाहिँ भुँडीले गर्दा नतिर हाल्नु खोज्छ, अल्झिन्छ हुँदैन, कसो कसो गर्दा चाहिँ त्यो इन्जरको टुप्पोमा चाहिँ नङ अड्केछ। अब नङ अड्केर नयाँ एउटा खुट्टा त बस्न सक्दैन, घुप्लेको लडेको थियो, निधा ढुङ्गामा ठक्क ठक्कै ती पुग्लेको मरिहाल्यो। अब त्यस्तो स्वास्थ्य मान्छे मर्ने त बिरामी आएन, बिचरा कट्टुको इन्जरले पनि मऱ्यो भनेपछि केराको बोकेर पनि चिप्लेर पनि मर्छ, हिँड्दा हिँड्दा बाइक एक्सिडेन्ट भएर मर्छ। अस्तिको त्यो बिचरा भूकम्पमा हिँड्दै थियो होला, के थाहा उहाँलाई मर्छ भनेर होइन र स्वास्थ्य लगाएर गयो। यसकारण मृत्यु चाहिँ कसैले तोक्नु मिल्दैन, त्यो चाहिँ माथिबाट मात्रै तोक्नु मिल्छ एउटा। तरै पनि यस्ता बिरामीहरू चाहिँ यहाँनिर अन्तिम मृत्युसँग लडिरहेको बिरामीलाई चाहिँ अहिलेसम्म हामी सफल भइरहेको छौँ हेर्नलाई।
सोधौँ सोधौँ सक्यो।
तपाईँसँग प्रशस्त मात्रामा बिरामीहरू अहिले आए भनेदेखि, हजारौँको सङ्ख्यामा आए भनेदेखि इमिडिएट तपाईँ भ्याक्सिन।